के तपाईँ 18 देखि 28 वर्षको हुनुहुन्छ? यो उमेर तपाईँको जीवनको गोल्डन पिरियड हो। यो समयमा गरिएका सही कामहरूले तपाईँलाई जीवनभर सफल बनाउँछ र गलत कामहरूले पछुतो मात्र दिन्छ। आजको यो भिडियोमा म तपाईँलाई यस्ता कुराहरू बताउने छु जुन यो उमेरमा गर्न सके तपाईँ आर्थिक, मानसिक र सामाजिक रूपमा अकल्पनीय सफलता पाउनुहुन्छ। अन्तिम बिन्दु भने तपाईँको जीवन नै बदल्नेछ। त्यसैले अन्त्यसम्म भिडियो हेर्नुहोला। यो भिडियो तपाईँलाई एकदमै उपयोगी पनि हुनेछ। पोइन्ट रहेको छ लक्ष्य स्पष्ट गर्नु। यो उमेरमा धेरैले के गर्ने भन्ने नसोची समय बिताउँछन्। तपाईँले पनि जीवनको 5-10 वर्षको रोडम्याप बनाउनुपर्छ, जस्तै पढाइ, करियर, व्यवसाय, यात्रा सबैको। गोल बिना दौड्नु भनेको अन्धकारमा तिर हान्नु जस्तै हो। जस्तै त्यो गोल कस्तो बनाउने भनेपछि उदाहरणको लागि 25 वर्षसम्म सरकारी जागिरमा पास हुन्छु वा 28 वर्षमा कुनै निश्चित व्यवसाय गरेर त्यसबाट निश्चित आम्दानी गर्छु र आफ्ना कुनै त्यस्ता गोलहरू विश्व भ्रमण गर्ने, कुनै देशमा भ्रमण गर्ने, सो सम्बन्धी म यति वर्षमा यति आम्दानी गरेर म देश घुम्छु भनेर एउटा निश्चित टार्गेट बनाएर काम गर्दा तपाईँ अवश्य पनि जीवनमा सोचेको अनुसार तपाईँ सफल हुनुहुनेछ। नेक्स्ट रहेको छ नयाँ कौशल सिक्नु। केवल डिग्री मात्र होइन, आय आर्जन गर्ने कौशल सिक्नु, जस्तै कि digital marketing, video editing, coding, communication skill, public speaking, sales अनि ड्राइभिङहरू भयो, त्यसपछि अनि कुनै होटलमा कुक्सहरू भयो। किनभने स्किल भनेको जीवनभरको वेपन हो जसले बेरोजगारीबाट बचाउँछ। यो उमेरमा सिकेको कौशलले 30 वर्षपछि पनि ठुलो लाभ दिन्छ। त्यसैले नयाँ कौशल सिप सिक्नुहोस् जसले तपाईँको भविष्य सुनिश्चित गर्न सफल होस्। नेक्स्ट रहेको छ आर्थिक अनुशासन। 18 देखि 28 वर्षको उमेरमा कमाएको सम्पूर्ण पैसा खर्च नगर्नुहोस्। 30% बचत, 20% लगानी, 50% आवश्यक खर्चमा राख्ने नियम अपनाउनुहोस्। किनभने सेभिङ ह्याबिट यो उमेरमै बन्यो भने भविष्यमा पैसा कम हुँदा पनि खर्च नियन्त्रणमा रहन्छ। उदाहरणको लागि सानो तलब भए पनि फिक्स्ड डिपोजिट, म्युचुअल फन्ड, सेयरमा लगानी गर्नुहोस् अनि सस्तो जमिनमा लगानी गर्नुहोस्। किनभने आज सस्तोमा गर्दा भोलिको दिनमा जमिनको रेट चाहिँ अलवेज हाई हुने गर्छ। नेक्स्ट स्टेप रहेको छ स्वास्थ्यमा लगानी। थोरै मात्र एक्सर्साइज पनि आजको समयमा आवश्यक छ, किनभने हामीहरूको यो स्ट्रेस भयो डेली लाइफको, अनि त्यस्तै जङ्क फुडहरू कन्ज्युम गर्ने भयो, त्यो एकदमै हाई छ, त्यसलाई कम गर्नु अनि पानी धेरै पिउनु, सही निन्द्रा लिनु, 7-8 घन्टाको डिप स्लिप लिनु, अनि यी सबैले 40 वर्षपछि अस्पतालको खर्च बचाउँछ। स्वास्थ्य नै सब करियर, सपना र लक्ष्य पुरा गर्ने आधार हो। त्यसैले आज स्वस्थ हुनु नै भोलिको दिनको सफलता हो। नेक्स्ट स्टेप रहेको छ नेटवर्क बनाउनु। सफल मानिसहरू मात्र होइन, समान सोच भएका साथीहरू रोज्नुहोस्, खोज्नुहोस्, मेन्टर, ट्रेनर र प्रेरणादायी व्यक्तिहरूको सम्पर्कमा रहनुहोस्। नेटवर्किङले नयाँ अवसर ल्याउँछ, जागिरमा, पार्टनरसिप, प्रोजेक्टमा सहयोग पनि गर्छ। त्यसैले एउटा राम्रो नेटवर्क बनाउनुहोस् जसले तपाईँलाई करियरमा सजिलो होस्। नेक्स्ट स्टेप रहेको छ असफलताको डर हटाउनु। यो उमेरमा गल्ती गर्न डराउनु हुँदैन। गल्ती भन्दैमा जुन हाम्रो कानुनले गर्नु भनेका गल्ती र नगर्नु भनेका कार्यहरू छुट्याएर, किनभने व्यापार गर्दा सुरुमा घाटा भयो भने के भयो त, सिकाइ भयो। प्रेम गर्दा असफल भयो भने के भयो, आत्मज्ञान भयो। र गल्तीले नै तपाईँलाई मजबुत र केही कुराहरू गर्न सिकाउँछ, के काम गर्छ के काम गर्दैन भन्ने यस्ता थुप्रै कुराहरू, तजुर्बाहरू तपाईँलाई त्यसमा माहिर बनाउँछ। त्यसैले गल्ती गर्न कहिले पनि डराउनु हुँदैन। गल्ती भनेको प्रयास गर्न कहिले पनि डराउनु हुँदैन। नेक्स्ट स्टेप रहेको छ समय व्यवस्थापन, टाइम म्यानेजमेन्ट। दिनको सेड्युल बनाउनुहोस्, पढाइ, काम, विश्राम समयको समय छुट्याउनुहोस्। सोसल मिडियामा 1-2 घन्टाभन्दा बढी समय बर्बाद नगर्नुहोस्, किनकि आज 2 घन्टा बर्बाद भयो भने भविष्यमा तपाईँ 2 वर्ष पछाडि धकेल्नु पनि सक्नुहुन्छ। यसप्रति विचार गर्नुहोस्। नेक्स्ट स्टेप रहेको छ यात्राबाट सिक्नु। नयाँ ठाउँ, नयाँ संस्कृति, नयाँ सोच, यी सबै जीवनको दृष्टिकोणमा फराकिलो बनाउँछ। तपाईँहरूले महसुस गर्नुभएको होला विदेशी पर्यटकहरू नेपालमा किन घुम्छन्, किन उनीहरूले विकट विकट ठाउँको पर्वतारोहण गरिरहेका हुन्छन्। कारण एउटै छ, किनकि उनीहरूले नयाँ ठाउँ, नयाँ संस्कृतिबाट धेरै कुराहरू सिक्ने अवसर पाएका हुन्छन्। त्यसैले यात्रामा भेटेका मानिसहरू कहिलेकाहीँ जीवन बदल्ने सुझाव पनि दिन्छन्। जस्तैको लागि आदिकवि भानुभक्त आचार्यले घाँसीबाट प्रेरित भएर रामायणलाई नेपालीमा ट्रान्सलेट गर्नुभयो। आजको लास्ट अनि इम्पोर्टेन्ट टिप्स, आत्मविकासमा लगानी गर्नुहोस्। किनकि किताब पढ्नुहोस्, कस्तो किताब भनेपछि मोटिभेसनल टाइपको, business, psychology, biography, seminar, workshop, कोर्समा भाग लिनुहोस्। किनकि यस्ता बानीहरूले गर्दा तपाईँलाई मोटिभेसनल अनि बिजनेसको बिजनेसबाट बिजनेस आइडिया, साइकोलोजीबाट नयाँ सोच, संस्कृतिको विकास हुन्छ। बायोग्राफीबाट विभिन्न विद्वानहरूको बायोग्राफीबाट आफूलाई प्रेरित गर्न मिल्छ, सेमिनारबाट, त्यस्तै गरी वर्कसपबाट, यस्ता विभिन्न बाट तपाईँलाई सहयोग मिल्छ। त किन यो हेबिटले तपाईँलाई मानसिक शक्तिले सशक्त बनाउँछ र जसले निर्णय गर्ने क्षमता पनि एकदमै हाई गर्छ।
18 देखि 28 वर्षको समय जीवनको बिउ रोप्ने समय हो। यो समयमा छरेको बिउ, राम्रो बानी, कौशल, सम्बन्ध र बचत 30 वर्षपछि ठुलो रुख भएर तपाईँलाई फल दिन थाल्छ। तर यो समय बर्बाद भयो भने पछि जति मिहिनेत गरे पनि त्यो बराबर सफलता पाउन एकदमै गाह्रो हुन्छ। तपाईँको पालो। यीमध्ये कुन बानी तपाईँले अहिले नै सुरु गर्न सक्नुहुन्छ? कमेन्टमा लेख्नुहोस् ताकि अरूलाई पनि प्रेरणा मिलोस्। भिडियो मन पर्यो भने लाइक र सेयर गर्न नबिर्सिनुहोस् र यसै किसिमका जीवन बदल्ने टिप्स पाउनको लागि हाम्रो यस च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोस्। अब हामी भेटौँला अर्को कुनै भिडियोमा यस्तै जीवन दर्शनका कुराहरू लिएर। त्यतिन्जेल आफ्नो काममा निरन्तरता दिनुहोस्। हस्, धन्यवाद।